रजस्तम स्वभावस्य ब्रह्मन् वृत्रस्य पाप्मनः नारायणे भगवती कथमासीत् दृढमति। सज्जन, हामी योभन्दा अगाडिको प्रसङ्ग श्रवण गरिरहेका थियौँ। त्वष्टा प्रजापतिका पुत्र विश्वरूपको इन्द्रद्वारा वध भएपछि त्वष्टा प्रजापतिले इन्द्रलाई मार्नका लागि इन्द्रको शत्रु जन्मियोस् भनेर हवन गर्ने प्रयत्न गरे, यज्ञ गरे, जसमा थोरै त्रुटि भयो। त्रुटिको परिणामस्वरूप इन्द्रलाई मार्नेवाला इन्द्रको शत्रु होइन, इन्द्रद्वारा मर्नेवाला इन्द्रको शत्रुको जन्म भएको छ। वृत्रासुर अयोनिज, जो आफू स्वयं यज्ञ कुण्डबाट पैदा भएका छन्, दधीची ऋषिका अस्थिद्वारा निर्माण गरिएको छ, वज्र बनाइयो, जसबाट इन्द्रले वृत्रासुरको वध गरेका छन्। फेरि पनि उनलाई ब्रह्महत्या लाग्यो र वृत्रासुरले मर्ने बेलामा मर्दै मर्दै गर्दाखेरि प्राण त्याग्ने बेलामा परब्रह्म परमात्माको स्तुति गर्दै गर्दै उनले आफ्नो प्राणलाई त्यागेर गए। मर्ने बेलामा परब्रह्म परमात्माको नाम आयो। यो हतपत हुँदैन अर्कै व्यक्तिलाई। जन्म जन्म मुनि जतन कराई, अन्तराम कछु आवत नाई।
अंतराम कछु
आवत नाई। जन्म जन्म मुनि जतन कराई, अन्तराम कछु आवत नाई। अन्तराम
कछु आवत नाही,
अन्तराम कछु आवत नाई।
कछु लाज रखो मेरी गिरधर गोपाल।
जन्म जन्मान्तरसम्म प्रयत्न गर्दाखेरि पनि मर्ने बेलामा भगवानको नाम आउँदैन। राजा परीक्षितलाई शङ्का भयो, मर्ने बेलामा वृत्रासुरले एउटा असुर आसुरी योनिलाई प्राप्त गरेका व्यक्तिले पनि मर्ने बेलामा परमात्माको नाम कसरी लिन सके? शङ्का भएपछि प्रश्न गर्नुहुन्छ, रजस्तम स्वभावस्य ब्रह्मन् वृत्रस्य पाप्मनः नारायणे भगवती कथमासीत् दृढमति। महाराज, रजोगुणी तमोगुणी वृत्रासुर फेरि पनि मर्ने बेलामा यिनलाई भगवानप्रति मन कसरी गयो, दृढमति कसरी भयो? सत्वगुणी व्यक्तिले पनि अन्तिममा गएर भगवानको नाम लिन सक्दैनन् भने यी वृत्रासुरले कसरी नाम लिन सक्यो? भगवानको स्मरण कसरी भयो? ठुला ठुला ऋषिमुनिहरू, शुद्ध चित्त भएका ऋषिमुनिहरूले पनि मुकुन्दका चरणारविन्दमा आफ्नो जीवन सबै न्यौछावर गरेका हुन्छन्, समर्पण गरेका हुन्छन्। उनीहरूले पनि परमात्माको नाम लिन सक्दैनन्, सिद्ध व्यक्तिहरूले पनि। भने कसरी वृत्रासुरको मन गयो परमात्मामा? मलाई बडा कौतूहल भइरहेको छ, मेरो मनमा संशय छ, कृपा गरेर संशय छेदन गरिदिनुहोस् न। भनेपछि शुकदेवजी महाराज वर्णन गर्दै भन्नुहुन्छ, यो वृत्रासुर पूर्व जन्ममा चित्रकेतु नाम गरेका राजा थिए। चित्रकेतु राजाका साह्रै धेरैवटी पत्नीहरू थिए, कोहीबाट पनि सन्तान भएन। एकजना अङ्गिरा नाम गरेका ऋषि आउनुभयो। पुत्रको कामनाद्वारा यज्ञ गरियो, जसद्वारा पुरोडास प्राप्त भएको छ। त्यो पुरोडास लगेर सबैभन्दा ज्येष्ठ श्रीमती, जेठी श्रीमती कृतु दिदीलाई खुवाइयो। उनको गर्भ रह्यो, सन्तान भयो, छोरो जन्म्यो। अति प्रसन्न हुनुभएको छ राजा। धेरै समय पश्चात, धेरै प्रयत्न पश्चात मात्र सन्तानको मुख देख्न पाइयो। अति खुसी हुनुभयो राजा। खुसी हुनुहुन्छ, महारानी कृतद्युति पनि अत्यन्त प्रसन्न हुनुहुन्छ। तर केही व्यक्तिहरू नाखुश छन्, उनीहरूको मन शान्त छैन, उनीहरू रोषमा छन्, रिसमा छन्, क्रोधमा छन्, द्वेष गरिरहेका छन्। राजा अन्य रानीहरू भएतिर आउन छोड्नुभयो, प्रायः जसो कृतद्युति भएतिर मात्रै जानुहुन्छ, किनभने त्यहाँ छोरो छ, छोराप्रति आसक्त हुनुहुन्छ, त्यतै मात्रै जानुहुन्छ। आफू भएतिर नआएको देखेपछि अब यी रानीहरूले विचार गरेछन् कि राजा किन आउँदैन, राजा नआउनुका पछाडि कारण के छ त भन्दा राजा नआउनुका पछाडि कारण पुत्र छ। अब के गर्ने? कारणको निवारण गर्नुपर्दछ। ती स्त्रीहरूको मति बिग्रेछ, विद्वेषका कारणले गर्दा मति नष्ट भएका ती स्त्रीहरूले एउटा निर्णय गरेछन्, त्यो बालकलाई नै ठिक लगाइदिनु पर्छ, तह लगाइदिनु पर्दछ, सबै कुरो ठिक भएर जान्छ। विद्वेष नष्ट मतया स्त्रियो दारुण चेतस गरम ददु कुमाराय दुर्मर्षा नृपतिं प्रति। मति नष्ट भएका स्त्रीहरूले के गरेछन्, दिउँसो पख कोही पनि नभएको मौका पाएर जहाँनिर त्यो बालकलाई सुताइएको थियो त्यही ठाउँमा एउटी स्त्री गइन्, गएर कोही पनि नभएको मौका पाइछन् र लगेर उसका मुखमा अलिकति गरम ददु कुमार आयो दुर्मर्षा नृपति प्रति। द्वेषका कारणले गर्दा त्यो सानो बालकलाई लगेर गर भनेको विष, पोइजन खुवाइदिएका छन्, विष खुवाइदिएका छन्। बिचरा साना बालकले चप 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 पारेर घुटुक्क पियो, एकछिन छटपटायो, तनक्क तनको उसका प्राण खकेर उडेर गए। त्यो सानो बालकलाई मार्नका लागि धेरै विषको आवश्यकता कुनै परेन, मरेर गयो बच्चो। चुपचाप आए पसिना। एकछिन पछाडि आएर त्यो बालकको स्याहार सुसार गर्ने वाली आमा थिइन्, जसलाई हामी धाई आमा भन्छौँ। धाई आमाले आएर यसो हेरिन्, बालक मरिरहेको छ बिचरा। छामी हेरिन्, हातमा छैन, चलेको छैन, ढुकढुकी केही पनि छैन। यसो छातीमा लगाइ हेरिन्, ढुकढुकी छैन। आहा, आज बच्चो मरेछ, सबैले यही शङ्का गर्नेछन्, पक्का पनि यही धाई आमाले नै मारेको हो भन्ने शङ्का गर्नेछन् भन्ने भयो उनका मनमा, मलाई पनि मार्नेछन् भन्ने भएछ। अत्तालिन् त्यसै बेलामा उनको प्राण छुट्ला कि जस्तो किसिमको स्थिति भयो, तिनीहरू बेहोस भएर लडे। एकछिन पछाडि कृतद्युति माता पनि आइपुग्नु भएको छ। माता कृतद्युति आएर यसो हेर्नुहुन्छ, एकापट्टि धाई लडेकी छन्, अर्कापट्टि छोरो लडिरहेको छ। पहिले त पहिलो नम्बरमा त छोरा भए ठाउँ ध्यान हो, अनि यसो उठाउनु पर्यो भनेको त लथरक्क छ बिचरा, छैन, मरिरहेको छ, सहन गर्न सकेन। उनी पनि एकापट्टि बेहोस भएर लडे, शोक गर्न थाले। एकजना, दुईजना, तिनजना गर्दै गर्दै एक कान दुई कान मैदान भयो। राजाका कानसम्म पनि यो कुरो पुगेको छ। राजा चित्रकेतु आउनुहुन्छ। यसरी राजा चित्रकेतु आएर यसो हेर्नुहुन्छ, अरूलाई विलाप गरिरहेको, अनि आइपुग्ने बित्तिकै यसो हेर्नुभयो, देख्नुभयो छोरो मरिरहेको छ। राजा चित्रकेतु पनि रुन थाल्नुभयो, बेहोस हुनुभएको छ। विलम्पन्त्यामृतं पुत्र मिति चित्र विलापनै चित्रकेतुर्वृषं तप्तो मुक्तकण्ठो रुरोदः।
छोडेर रुन थाल्नुभयो। अरे हे छोरा, हे छोरा, हे छोरा भनेर रुन थाल्नु भएको छ। त्यसै बेलामा यसरी रुँदै गरेका बेलामा नारद मुनि र अङ्गिरा मुनिको आगमन हुन्छ। नारद र अङ्गिराले देख्नुभयो राजा चित्रकेतु रोइरहेका छन्, सम्पूर्ण राज्य रोइरहेको छ। यो देखेपछि आएर सम्झाउँदै भन्नुहुन्छ, राजन नरुनुहोस्, यो संसारमा जो कोही व्यक्ति आएको छ नि त्यसले अवश्य यो संसारलाई छोडेर जानुपर्दछ। देहेन देहिनो राजन देह देहो विजायते बीजा देह यथा बीजम देहर्थ इव शाश्वत। हे राजन, जस्तो प्रकारले एउटा बिउद्वारा, बीजद्वारा वृक्ष आदि बनेर जान्छ, वनस्पति आदि बनेर जान्छन्, त्यस्तै प्रकारले माता पिताद्वारा सन्तान बन्छ। तर त्यसमा रहनेवाला, मान्छेमा रहनेवाला जुन आत्मा तत्त्व छ नि, जो साक्षी छ, कुटस्थ छ, आत्मा छ, मूलभूत वस्तु छ, त्यो शाश्वत छ। तर अरू चिज यो शरीर शाश्वत होइन। त्यसमा रहनेवाला आत्मतत्त्व चाहिँ शाश्वत हो। यसलाई तपाईँ बुझ्नुहोस् राजा। भनेपछि राजा चित्रकेतु भन्न थाले, महाराज मैले जान्न सकिनँ हजुरहरू को हुनुहुन्छ, मलाई आज ज्ञान दिन आउनुभएको छ। कौ युवां ज्ञान सम्पन्नो महिष्ठौ च महीयसा अवधूतेन वेशेन गूढाभिह समागतो। ज्ञान सम्पन्न हजुरहरू दुईजना को हुनुहुन्छ, महान व्यक्तित्वहरू भन्नुहोस् न। अवधूत वेशमा यहाँ गूढ रूपले आउनुभएको छ, मैले जान्न सकिनँ। भगवानका प्याराहरू हुनुहुन्छ हजुरहरू। चरन्ती हवनो कामं ब्राह्मण भगवत प्रिया मादृशं ग्राम्य बुद्धिनां बोधायुं मत्तलिङ्गिन। भगवानका प्यारा हुनुहुन्छ हजुरहरू, हे ब्राह्मण देवता हो। मादृशा म जस्तो ग्राम्य बुद्धि पटमूर्ख मलाई बोध दिनका लागि आउनुभएको छ, भन्नुहोस् हजुरहरू को हुनुहुन्छ? कुमार, नारद, भृगु, अङ्गिरा, देवल, असित अथवा व्यास, मार्कण्डेय, गौतम, वशिष्ठ, भगवान राम, कपिल, बादरायण, दुर्वासा, याज्ञवल्क्य, जातुकर्ण्य, अरुणी अथवा को हुनुहुन्छ महाराज? मैले चिन्न सकिनँ, जान्न सकिनँ। सज्जन वृन्द, मान्छेले मान्छेलाई कति बेला चिन्दैन? अति शोकमा डुबेको छ, अत्यन्त शोकमा छ व्यक्ति, शोक सन्तप्त छ भने पनि मान्छेले मान्छे चिन्दैन। अति खुसी भएको छ भने पनि चिन्दैन, खुसीको बेलामा चिन्दैन। साह्रै धेरै रिस उठेको छ भने पनि चिन्दैन। चिन्छ त रिस उठेका बेलामा? भन्छन् नि, रिस उठेका बेलामा ब्राह्मणले वेद पढ्दैन भन्छन् नि। झटारो भेट्यो भने झटारैले हिर्काउँछ, ढुङ्गो भेट्यो ढुङ्गैले हिर्काउँछ, मुढो भेट्यो मुढैले हिर्काउँछ। वेद पढ्न थाल्दैन। यी अवस्थामा चिन्न सक्दैन, शोक रूपी सागरमा डुबेका छन्। अङ्गिरा ऋषि बताउँदै हुनुहुन्छ, हे बाबु, तिमीले हामीले चिन्न सक्यौ, यथार्थ कुरो हो, किनभने आज तिमी शोक रूपी सागरमा डुबेका छौ। सुन, अहं ते पुत्र कामस्य पुत्र दोस्म्यङ्गिरा नृप एष ब्रह्मसुता साक्षात् नारदो भगवान ऋषि। तपाईले जब पुत्रको कामना गर्नुभयो, पुत्र दिलाउनेवाला पुत्र दह अस्मि अङ्गिरा, म अङ्गिरा ऋषि हो, पुत्र दिलाउनेवाला। यी साक्षात् ब्रह्माजीका पुत्र नारद मुनि हुनुहुन्छ महाराज। आज तपाईँ पुत्र रूपी सागरमा डुब्नु भएको छ, तमरूपी सागरमा डुब्नु भएको छ, अन्धकारमय सागरमा मग्न हुनुहुन्छ, तसर्थ हामीलाई चिन्न सक्नु भएन। छोडिदिनुहोस् यो सबै कुरो। जे जति छ नि तपाईँको पुत्र पत्नी, यो जति वैभव कोषहरू छ, यो सबै कुरो के हो? तपाईँको होइन। सबै सधैँभरि यसले साथ दिनेवाला छैन। यसलाई त्याग्नुहोस् मनबाट भनेर भन्नुहुन्छ। तर मान्दैनन्। किन मान्थे त? पटक्कै मान्दैन। होइन महाराज, अन्तिममा गएर के भन्न थाले भने महाराज एउटा कुरो म जान्न चाहन्छु, जुन मेरो छोरो छँदै थिएन त्यो पनि भयो भने भएका छोरालाई जीवित गर्न सकिँदैन, हजुरहरूमा त्यो सामर्थ्य छैन। नारद मुनि भन्नुहुन्छ ठिकै छ, यिनलाई त्यही हिसाबले सम्झाउनु पर्यो भन्दै नारद मुनि जानुभयो। जहाँनिर त्यो बालक सुतिरहेको थियो, लडिरहेको थियो, मरिरहेको थियो, अलिकति जल लिनुभएको छ हातमा, अभिमन्त्रित गर्दै त्यो जलले नारद मुनिले त्यो बालकलाई च्यास्स छर्किँदै भन्नुहुन्छ, हे जीवात्मन उठ, जीवात्मन पश्य भद्रं ते मातरं पितरं च ते सुहृदो बान्धवस्तप्तः शुचा त्वत्कृतया भृशम्। हे जीवात्मन हेर, तिम्रा माता पिता सुहृद बन्धु बान्धव तिमीलाई हेरिरहेका छन्, तिम्रो त प्रतीक्षामा छ। कलेवरं स्वमाविश्य शेषमायुषमुदीर्वृता भुङ्क्ष्व भोगान् त्रिपितृप्रत्तान् अधितिष्ठ नृपासनम्। यो संसारको जे जति भोगहरू छ यसलाई भोग, आफ्ना पिताजीद्वारा प्रदत्त, बन्धु बान्धवद्वारा प्रदत्त पिताजीको आसनमा गएर तिमी अभिषिक्त बन भनेपछि त्यो जीवात्मा जुरुकै उठेछ सज्जन। नारद मुनिले जस्तो भन्नु त्यसै बेलामा जीवात्मा जुरुकै उठ्यो अनि भन्न थाल्यो, कुन जन्मको कुरो गर्नुहुन्छ? कस्मिन् जन्मन्यमय्यं पितरो मातरो भवन्, कस्मिन् जन्मन्यमी मह्यं पितरो मातरो भवन्, कर्मभिर्भ्राम्यमाणस्य कर्मभिर्भ्राम्यमाणस्य जीवतिर्यन्द्रियोनिषु जीवतिर्यन्द्रियोनिषु। कुन जन्मको कुरो गर्नुहुन्छ? कुन जन्मको माता पिताको कुरो गर्नुहुन्छ? कर्मद्वारा भ्रमण गर्दै गर्दै कहिले म देवताका योनिमा गएँ होला, कहिले मान्छेका योनिमा गएँ, कहिले तिर्यक योनिमा गएँ, कहिले सरीसृप भएँ, म चारैपट्टि घुमिरहेको छु। अरे यो संसारको बन्धु आदिको जुन समागम हो नि, यो त दुई चार दिनको मात्रै हो। सज्जन, यो हाम्रो शरीर भनेको के हो त भन्दा हामीले भाडामा लिएको शरीर हो। यो संसारमा हामी आएका छौँ भाडाको शरीर प्राप्त गरेर। केही वस्तु पृथ्वीले दिएको छ, केही वस्तु जलले दिएको छ, केही वस्तु वायुले दिएको छ, केही वस्तु अग्निले दिएको छ, केही वस्तु आकाशले दिएको छ। पृथ्वी, जल, तेज, वायु, आकाशद्वारा हामीले प्राप्त गरेका छौँ यो शरीर। यदि योद्वारा धर्म हुन्छ भने यो बडा सुन्दर शरीर, नत्र भने अधम शरीर हुन्छ। क्षिति जल पावक गगन समीरा पञ्चरचितयः अधम शरीरा। पृथ्वी, जल, तेज, वायु, आकाशद्वारा निर्मित भएको यो शरीर हो। पर्यटन गर्नका लागि आएका हौँ हामी। मानिलिउँ हामी गएर कहीँ पार्टीमा बस्यौँ, घुम्दै घुम्दै जाँदा कसैलाई आमा मान्यौँ, कसैलाई बाबा मान्यौँ, कसैलाई भाइ मान्यौँ, कसैलाई छोरो मान्यौँ, तर सधैँभरि मानेर बस्न त मिल्दैन नि, त्यो पार्टीलाई छोडेर जानुपर्छ। यस्तै प्रकारले हामीले पनि यो शरीर रूपी पाटी, शरीर रूपी धर्मशाला, यसलाई चटक्क छोडेर जानुपर्दछ। एक दिन न एक दिन छोडेर जानै पर्छ। तपाईहरुले अझै पनि बुझ्नु भएन भनेर भन्नुहुन्छ। महाराज, यो कुरो तपाईहरुले ध्यान दिनुपर्दछ। हेर्नुहोस् भनेर जब छोराले भने, त्यो जीवले भन्यो, जीवले भनेपछि मात्र अनि चित्त बुझेको छ, पूर्ण चित्त बुझ्यो। त्यस पछाडि राजा चित्रकेतुलाई नारद मुनिले ज्ञान दिनुभएको छ शेष तोषिणी विद्याको, शेषलाई प्रसन्न पार्ने विद्याको ज्ञान दिनुभयो। त्यो ज्ञानलाई लिएर राजा चित्रकेतु अनन्य भावद्वारा शेषको स्तुति गर्न थालेका छन्। अन्तिममा गएर उनले शेषको दर्शन गर्दछन्। बडा सुन्दर किसिमको शेष महाराजको दर्शन गरे। मृणाल गौरम सिद्धिवास संस्फुरात्, मृणाल गौरम सिद्धिवास संस्फुरात्, किरीटकेयूर कटित्र कङ्कणम, किरीटकेयूर कटित्र कङ्कणम, प्रसन्नवक्त्रा ऋणलोचनं वृतं, प्रसन्नवक्त्रा ऋणलोचनं वृतं, ददर्श सिद्धेश्वरमण्डलैकं, ददर्श सिद्धेश्वरमण्डलैकं। बडा सुन्दर किसिमको स्वरूप बताएको छ। मृणाल जस्तो गौर वर्णको हुनुहुन्छ, अत्यन्त राम्रो किसिमको नीलाम्बरधारी हुनुहुन्छ, किरीट कुण्डल आदि धारण गर्नुभएको छ, कङ्कण आदि धारण गर्नुभएको छ। प्रसन्न किसिमको स्वरूप जसलाई सिद्धेश्वरका मण्डलद्वारा पूजित हुनुहुन्छ। यस्ता प्रभु शेषको दर्शन गर्नुहुन्छ। शेषको दर्शन गरिसकेपछि अत्यन्त आनन्दित भएपछि, सिद्धि प्राप्त गरेपछि एक दिन राजा चित्रकेतु यक्ष किन्नर गन्धर्वहरू जस्तै गरेर आकाश मार्गबाट विचरण गरेर जाँदै हुनुहुन्थ्यो। अगाडि बढ्दै जाँदै गर्दाखेरि भगवान भोले बाबा र माता पार्वती एउटै आसनमा बस्नुभएको रहेछ। ऋषिमुनिहरूलाई, साधु सन्तहरूलाई उपदेश दिँदै हुनुहुन्थ्यो भगवान भोले बाबाले। यो देखेछन् चित्रकेतुले माथिबाट, अनि भोले बाबालाई गाली गर्दै भन्न थाल्यो उनले, हेर, साधारण मान्छे पनि व्यास आसनमा बसेका बेलामा आफ्नी पत्नीलाई साथमा राख्दैन। चराचरका गुरु अरे महादेव, देवाधिदेव महादेव, जटाधारी तीव्र तपस्या गर्नेवाला ब्रह्मवादी, आफ्नी एउटी स्त्रीलाई पनि एकछिन पनि छोड्न नसक्ने गाली गरेछन्। एष गोलोक गुरु साक्षात् धर्मं वक्ता शरीरिण आस्ति मुख्य सभायां वै मिथुनी भूय भार्यया। एउटी आफ्नो स्त्रीलाई पनि छोड्न नसक्ने कस्ता किसिमका भनेर भनिदिइहाल्यो। यो कुरो सबैले सुने, ऋषिमुनिहरूले पनि सुने, सभ्य व्यक्तिहरूले सुने, सभासदहरूले सुने, भगवान भोले बाबाले पनि सुन्नुभयो, तर अरूले केही पनि भनेनन्। भगवान अपि तच्छ्रुत्वा प्रहस्य गादधीर्नृप तूष्णीं बभूव सदसि सभ्यश्च तदनुव्रता। भगवान भोले बाबा पनि चुप लागेर बस्नुभयो, त्यहाँका अन्य सभ्य व्यक्तिहरू पनि सभासदहरू पनि चुप लागेर बसे, कसैले केही भनेन। तर माता पार्वती त्यत्तिकै बस्नेवाला हुनुहुन्न। आफ्ना पतिलाई कसैले केही भनिदियो भने, स्वयं पतिले यदि प्रतिक्रिया दिइहाल्नुभयो भने त माताजीहरू चुप लाग्नुहुन्छ, चलो ठिकै छ, दुई चार थप्पड लगाइदिइहाल्नुभयो राम्रो हो भन्नुहुन्छ। तर यदि पतिले केही पनि बोल्नु भएन, केही पनि प्रतिक्रिया दिनु भएन भने आमा क्रोधमा आउनुहुन्छ, मेरा पतिलाई यसो भन्ने के बिगारिदिएको थियो यसको, अत्यन्त क्रोधमा आउनुहुन्छ र माताजीले भन्न थाल्नु, ए त को होस्, कुमार होस्, कपिल होस्, मनु होस् या को होस् त, भृगु नारद आदि को होस् त, बताइहाल्नु, हे पापी, भगवान भोले बाबालाई यसरी जथाभावी बोल्नेवाला जा। अत पापीयसीं योनिमासुरीं याहि दुर्मते यते अभूय।
महता न कर्ता पुत्र किल्बिषम। जा, तैँले गएर आसुरी योनिलाई प्राप्त गर्नु परोस्। भगवान भोले बाबालाई जथाभावी बोल्नेवाला त भनेर यसरी भन्ने बित्तिकै चित्रकेतु राजा आउँछन्, श्राप प्राप्त भयो। आएर माता पार्वती तथा भगवान भोले बाबाका चरणमा नतमस्तक हुँदै भन्छन्, महाराज, आमा बाबा, मलाई क्षमा गरिदिनुहोस्, मलाई त्यो श्रापबाट मुक्त गर्नुहोस् भनेर म भन्दिनँ, मलाई श्रापबाट मुक्त गर्नु परेको छैन, बस यति नै चाहन्छु, मैले जुन उद्दण्ड गरेँ, जथाभावी बोलेँ, मैले जानिनँ, बालक हुँ म, तसर्थ मलाई क्षमा गरिदिनुहोस् भनेपछि भगवान भोले बाबा तथा माता पार्वती अति प्रसन्न हुनुभएको छ। भगवान भोले बाबा तथा माता पार्वतीलाई प्रसन्न पारेर अनि चित्रकेतु त्यहाँबाट प्रस्थान गर्दछन्। सज्जनवृन्द, वृत्रासुरलाई मर्ने बेलामा परब्रह्म परमात्माको स्मरण किन आयो त भन्दा अन्तिममा गएर भगवान भोले बाबा र तथा माता पार्वतीलाई पनि प्रसन्न पारेको थियो र पूर्व जन्ममा शेष तोषिणी विद्या प्राप्त गरेको थियो। पूर्व जन्मको पुण्यका कारणले गर्दा, जसको फलस्वरूप आज मर्ने बेलामा परब्रह्म परमात्माको स्मरण गर्दै गर्दै उनले मुक्ति गतिलाई प्राप्त गर्नुभएका छन्। इतिहासमिमं पुण्यं चित्रकेतुर्महात्मना महात्म्यं विष्णुभक्तानां श्रुत्वा बन्धाद् विमुच्यते, श्रुत्वा बन्धाद् विमुच्यते। यो इतिहास पुण्यमय इतिहास, चित्रकेतुको यो पवित्र किसिमको इतिहास जुन छ, यो महात्म्य छ। यदि जो कोही व्यक्तिले यसलाई श्रवण गर्दछ भने सबै बन्धनहरूबाट मुक्त भएर जान्छ। जो कोही व्यक्तिले यसलाई श्रद्धापूर्वक आफ्नै वाणीद्वारा पढ्ने गर्दछ र यो इतिहासलाई स्मरण गर्दछ भने त्यसले सयाति परमां गतिम, त्यसले मुक्ति गतिलाई, परम गतिलाई प्राप्त गरेर जान्छ भनेर यहाँ वर्णन गर्नुहुन्छ सुखदेवजी महाराजले। तसर्थ सज्जनवृन्द, भगवानको भक्ति नगरिकन अन्तिम अवस्थामा भगवानको नाम आउँदैन। पूर्व जन्मको भक्ति भए तापनि आयो, पूर्व जन्मको पुण्य भए तापनि आयो, अनि मात्र उनले अन्तिममा गएर नाम लिन सकेका हुन्।